आलो तास्दै रहेछ सेङ्का काठ बनाउनुलाई। यहाँ चाहिँ हामी आएर ठग्ने पार्टीलाई भात दिनुको लागि तरकारी काट्दै रहेछ। काम गरेको त भन्नु मिल्दैन, ठगेको त हो नि। ल यता चाहिँ सजाउनुको लागि तयारी हुँदै रहेछ। ल अर्को 40 किलो पनि आइपुग्यो यता। जोर भयो एउटा यहाँ छ, एउटा ऊ त्यहाँ पर छ।
त्यहाँदेखि माथि चढ्ने बाटो छ।
सुरसार पुरा यहाँ तोडतालले चल्दैछ है त्यहाँ।
अर्को टालो भयो, टालो
तोर्मा पनि सुरु गर्यो केटाहरूले।
बाबु
मन्दिर पनि तयार भएछ त्यहाँतिर, अझै सजाउनु बाँकी नै छ। तपाईँले तयारी बनाउन सक्नुभयो?
हजुर,
यो चाहिँ गाँजाको पात हो नि, यो
यो गाँजाको पात महादेवको चाहिँ नि प्रसाद हो। यो
महादेवको यहाँ त ऊ हुन्छ
प्रसाद गाँजाको पात, ढुङ्गो रोली तयार।
यो चाहिँ हाम्रो नारू,
ङारू
यो हाम्रो यहाँ
1 2 3 4 5 6,
यहाँ कोन्चोसोम बस्छ, कोन्चोसोम बस्छ।
पाँचवटा
1 2 3 4 5।
यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा, यहाँ पाँचवटा बस्छ हाम्रो नारू।
ए माथि कोन्जुसोम बस्ने भयो, त्यसपछि मुनिको 5 स्टेपमा चाहिँ टेबङ्गा। ल सोल्लेसो ल सेजी होजी।
टेबङ्गामा चाहिँ पाँच पाँचवटा बस्छ हाम्रो सोङ्ग्याहरू बस्छ।
पाखरिनको है फेरि यो।
यो पाखरिनको फेरि यो स्टेप चाहिँ नि आफ्नो आफ्नो थर बिचीको फरक परेको हुन्छ।
यसमा चाहिँ कन्चोसोम फलानुरपुसोम बस्छ यहाँ।
ठिक ठिक ठिक, बुझेँ बुझेँ।
यसको पछाडि के बस्छ भन्ने कुरो तपाईँले नभन्नु मैले है, के भन्दिनँ नभन्नु, स्याल गरेर राख्नुपर्छ फेरि है।
ल ल
अप्ठ्यारो।
अहिले स्याल राखेर भनौँला नि।
ओके, थाङ्कु थाङ्कु थाङ्कु
तपाईँ आउनु।
के छ अवस्था?
कस्तो हात दुखिरहेछ, कुम दुखिरहेछ एकदम।
ए खुरुखुरु आएर गर्नु त कता कता भ्लग बनाएर बस्नु भयो।
के छ अवस्था यता?
आउनु त एउटा मोल्नु
मैले चाहिँ मोल्नुलाई तयार पारेको छु,
खै त छोटो त एकचोटि क्यामेरामै दिउँ कि क्या डल्लोले प्वाक्क।
यो स्टिलको झुसाइ यार कहाँबाट आयो हो?
रेडी गरेछ।
हो
ल है केटा मिठो हुने गरेर बनाऊ तोर्मा
अब 3 माला त घिउ नै हालिसक्यो।
हो र, साबास।
अनि अनि ल सम्धि भकुन्डो आइपुग्यो।
घिउ त यसरी हो के?
ल टाउको सफा दिन्छ उचाल्दा च्याट्ट
सक्दैन भनेको हेर्नु नि त।
तँ जत्रै रहेछ यार बोका त यार,
लुगान कालो लुगान कालो कालो।
म तेह्र धार्ने मात्रै छ,
त्यत्रै देख्दो रहेछ त। अनि त्यसरी चार खुट्टा टेकेर बस्दैन यहाँ, बरु त्यही ठुलो देख्छ होला यार।
त्यस्तै कालो छ ग्लास।
ल दायाहरूले यो बनाएर यहाँ तयार बनाएछ। झाँक्री बाजे त्यहाँ बनाउँदैछ ढुङ्गो रोली। मामाको रेडी हुने बेला भएन मामा?
जोइ लसो इजी मेन्टे पकले
होइन, यो तेह्रवटा। आसाम, ओ आसाम, यहाँ भडा छ भन्नु आसाम त झिरमा त
सकिन लाग्यो है। ए सोलो नाम स्यौ।
बाँकी झोलिकन सम्धि कुनाजी।
ल यहाँ चाहिँ सबै रेडी भएछ। अब सेट गर्नुपर्ने छ, यहाँ सेटिङ हुन्छ, के भन्छ अरे सजाउनु। यो सजाएपछि यहाँ झाँक्री मामाले सुरु गर्नुहुन्छ, हामी चाहिँ खाना खान्छौँ बाहिर बसेर। ल अब हामी चाहिँ खाना खानुलाई रेडी भएर यहाँ तयारी।
बस्नुहोस् त अब हामी। तपाईँलाई खुर्सानी होइन, कहिले कहिले खुर्सानी पनि खानुपर्छ।
ल्याउ ल्याउ, धेरै पनि पक्रिन्छ तैँले।
यहाँ तारा नि
ए दुचिपी गाउँमा दिएछ हो यहाँ।
कम गरेको नि
खाना खानु मिल्नेहरू चाहिँ खाइसक्यो, यहाँ बनाउने चाहिँ सकेको छैन। यहाँ झाँक्री मामाले तयार अवस्थामा पुगिसकेको जस्तो छ। अब रेडी सुरु हुन लागेको छ।
गाह्रो भेटाउँछ सोहा भयो त के
मासल बोका त जुदाइदिएको
यसो त आइरहेको
अनि कसले लखड्छ अहिले?
जमजुर ल
कालो त ठुलो हो नि, यस्तरी देखाउँदाखेरि त कालो त कम त ठुलो छ, तर यो पेरुङको जस्तो चेप्टो रहेछ कि।
यो त मेरो हिसाबमा 12 धार्ने छ।
तेरो हिसाबले हुँदैन कि यहाँ जोकेको मान्छेको हिसाब गर्न। तेरो हिसाब ठिक हुन्छ कि पल्लाको ठिक हुन्छ?
त्यो त म भन्दैन, मैले मेरो हिसाबमा त भने तपाईँलाई।
पल्लामा जोकेर लिएर आएको अरे कि यो 45 किलो त्यो 45 किलो। मान्छेले त्यस्तो भन्दै नि यहाँ अड्कालेर बसिरहेको छ, 12 धार्ने 10 धार्ने 14 धार्ने भनेर यार। ल सबै तयारी भइसक्यो, रेडी भइसक्यो, अब सुरु हुन थालिसक्यो। झाँक्री मामा पनि बसिसक्नु भयो।
टाङमा जब मुला जमाना भ्याङको मोने स्याम्बकी लागि लादा मोने फुलबकी लागि सिस्टम संस्कार सभ्यता हिल्ला जुबे गाने शोभा हिन चु गाने रन्ता लेमे जङ हिल्ला लेमे आजङ दादा दप्ती मानि लेम्बा तिम्रो नबिङ आधे हो या नबिङ अत्तेले या झुटो पाउ या कट्टा पेसा अब रोजा रोसे अब आशेमा एन्से भयो गाने याम झुटो तो होसो तासीमा माइला माइला भ्यामन जाति जाति तेलामा रन्दा आपत भेलाई विवाद त भेलाई तेलामा लादा भागले सोचिम उजो खास्टम से फागल बङ मगानी जति लेन मङ हिल्ला तिनी चु लेन साल बरु छा लेन सुम साल बरु खामसी आखामसी तिनी यता एकी परिवार त पंबर बता कि बंसी मामी चिचिङै तामगा नानी न्यान्सुम बारु शुगु तेवाला ताङाला मो चेगे तोनी सुङला सिगु सरुङ खामगी युली ताबले साजो तिङी युल्जी खोचे नानी गुली खेमगे दाबो जिवालोगी खेमगे दाबो के खाङसा योरो नानी जिवालो दे फाग्लोगी याब युम छेमुगी के खाङसा योरो नानी सेन्सा योरो नानी यारलो शार्बे होई कर्मा छेबा छेडाङ नानी थावा छेबा छेडाङ नानी गेमा छेबा छेडाङ नानी लो छेबा छेडाङ नानी या दानी जिवालोगी खिमगी दाबो नामसे फाग्लोगी खिमगी दाबो नामसे भूमो नाम सम्बा ग्यासे उबु मोसे दाङसे ओ छादाङ छवा रे दाङ रे मो ग्याप्से मेबा ग्यासो मु डुसी ब्रेबा दोङसो साजी सोसो दोङसो छुसी पेमा धुङ धुङ जोशी साधु नादो युर्सी छालेन सोम सासी माम या जिवालोगी खिमगी दाबो नामगी इबी गुसे खुर्बा मेमे ग्यासे तेनबा तेनबा लाता खुर्बा लाता उइसो सुन फाबरेगी पोला फामरेगी मोला कवाई सेर्की नोर्बु थुङवाई सेर्की नोर्बु फाबा सागी युली मेचेन ग्याङजिनी ता
सुरु गर्नुभयो ल मनी स्याम्सी गर्नु सुरु भयो है त। अब चाहिँ भनेको यो सबैले पालै पालरी
ले पालो।
सबै देउतालाई उठाएपछि त्यहाँबाट मणि स्याम्सी गरेपछि अब ढ्याङ्ग्रोको सुरु हो। झाँक्री मामाले सुरु गर्नुभयो। अब बेसरी रहर लागेछ यार, फ्याकर उदाएर दिएर अब हेर्ने होला। समातिदिउँ खुट्टा,
हट समाउँदैन।
खुट्टा चाहिँ समाउँदैन रे। ल काङजुङ जिबिन थप्पु जुङ जिबिन
के रे बाटो लिन आउन यार, भाग्छ त नि।
तिन ए रगत थाप्दैन।
थ्यात्तेरिका यार, म पनि नभए त यिनीहरूले बोकाइन काट्ने त।
यो कोदो अझ नचाहिन्छ यहाँनिर।
चुसु नहाल मान्छे यार।
हँ माटो भएछ अरे पानीमा, फाल्दैन त, फाल्दे।
कहाँ त्यो लौ पन्छाएर भ्याउँछ त नि, हान्नु न।
यो चाहिँ बिचमा ल्याउनु न।
किन?
सिमको बिचमा के? खै यहाँ जाली
छुरुले।
यहाँ जाली मिल्छ।
जाली पर्दैन।
एना कस्तो तापो चुङ्सी खम्बो यार।
अनि गान बङ्गेन गोतो बानी। साग्यो।
लामाको छोराले यार बोकाको घाँटी धुइदियो यार। हेर के के धुँदो रहेछ यसले।
खै पछाडि सुसन।
ल अब यहाँ बोकाको काटकुट गर्ने कार्यक्रम हुँदैछ।
है
ल तन्काउ।
जय मङ्गल।
जय जय मङ्गल, जय मङ्गल। केटाहरू यार। ल दुईवटा 2:30 सिद्धाइदियो केटाहरूले। आउँदैछौ। ल उपवास बसेको टोलीहरूको चाहिँ उपवास बस्नुभएकोहरू घरको मान्छेहरू झाँक्री मामाहरू यतिखेर खाजा खाने ब्रेक हुँदैछ। उहाँहरूले चाहिँ यही तरुलहरू आलुहरू उसिनेर खानुहुन्छ है त, नुन खान मिल्दैन।
जो
रिमोट कन्ट्रोल भन्छ क्या,
जो पेसे हिल्ला
मान्छे मोटाएर उसो हुँदैन, त्यसमा रिमोट कन्ट्रोल हुन्छ।
चो युल्की चो होदा हिल्ला काले केम झेप्पा सोलसी मामी अब खेप्पा झेप्पा सेमी चाची माइन दमाइ सेमी घेला पाङ झ्यालमा हिन्दाला ताममा
नियमले पाएको हो अरे कानुन।
अमूर्त भाषाले
हिन्दाला झगडा दाला उजु मिलाइदिपकी लागि खालन्दा लेनु आर्सल बिर्सल ताला उजु कन्ट्रोल सोपकी लागि आराउ पारो सोपकी लागि चो होदा स्यालगर मण्डल चुकप हिल्ला।
अमूर्त भाषाले नबोल्ने अनि त्यति मात्रै हो।
गोजी त तम गोजी
किनभने कोही
चो तिम्रो मने सम्म नन्छ खास्ताम मङ बाधा मङ नि मोल तेउ
बुझ्यो त खास त अब
खानो खास्ताम मङ हिर्ती यार।
बम्बो दाजु या
बम्बो खास्ताम मङ यार।
ल
ल त ल अब चु नाङ्गी छ छादा भुङ छातान खाजी ङेउ के तिगर भुजा पुङला।
छोची गर्नु अब पेक्सी घर या।
प्याक गरे भुजा पुङला।
खालि ढाब्लु उजे पाइना छ रेस्लिङले
यहाँ खाने मान्छेलाई जिस्काउँदैछ उहाँहरू चाहिँ उपवास बसेको टोली हो। गाउँको अध्यक्ष आस्याङ ज्वाइँ यो घरको आङीहरू यो घरको, उहाँ चाहिँ यो घरको आम्च्याङमा।
होइन, त्यस्तो भनेर हुँदैन। के भनेको घरमा जस्तो भनेर। घरमा पो त्यस्तो भनेर।
र झाँक्री मामाले पूजा गर्दै हुनुहुन्छ। यता गफ गर्ने टोली बाहिर बसेर, यता गफ गर्ने यता, उता मासु बनाउने टोली बाख्रा बनाउँदैछ। ड्यु बाँड्नु आएको सुरुमै ए म त मलाई पो दिन आएछु कि सरासर सिधै भनिरहेको त लामबाजीलाई। ल लामबाजी खाङ्गी आयो तपाईँलाई सिम्बा। म त शोभा मिया चाहिँ 1 2 3 जना शोभै ल, लोप्पा चाहिँ इन्दो 5 जना 7 जना छ, 1 2 3 4 5 6 6 जना चाहिँ लोप्पा के चिसो भन्दा लोप्पामा हिँड्नु हो। ल एउटा तयार भइसक्यो, अर्को यहाँ झुन्डाएर काट्नुलाई रेडी केटाहरूले। अर्को चाहिँ यहाँ मासु बनाउनु लागिसकेको छ, तयार भयो अब। ल 45-45 किलोको बोका, तर मासु घटेर चाहिँ 15-15 के अरे 25-25 किलो आउँदो रहेछ, 30 किलो आउँदो रहेछ, 30 किलो। यता भएन केटाहरूको हो? खोइ साङ्ग्रालो भन्, राजखानी गयो, राजखानी रेडी भएन? केटाहरू राजखानी बोल्दो रहेछ यार। भइसकेको हो? यो के हो यो मासला? खानु त नहुने हो, मैले खानु त नहुने हो। मुखबाङ बनाउने आन्द्रा देखाऊ हेरो।
तल पुच्छरमा गएको ल्याएर देखाउँ यार। त्यो भित्र छ कि छैन अझै?
यो चाहिँ मुखबाङको लागि केटाहरूले चाहिँ
यस्तो हुन्छ के।
अरे चाउमिन हो क्या सम्धि यो त? गण्यौला गण्यौला
यहाँ यस्तो यस्तो पनि छ क्या, माल माल छ क्या यहाँ।
यो भन्दा
यस्तो यस्तो माल छ, यस्तो यस्तो माल छ। देखिस्, यो त अहिले खाने हो नि।
यति खाइदिनु सम्धि।
ल हेर्नु त,
लोला लोला हो।
लोला लोला, यो खायो भने त के अरे।
लो सिकाउ त, लो सिकाउ त सेवा लामाहरू। ओ यहाँ यति मासु पकाउन लागेको, यहाँ सिकाउने मान्छेहरू लाइन लगाएर बस्छ। सबैले सिकाएको नि, सुजन तँलाई सिकाएको रे। सेवा लामा हो। मासु पकाएको तयार भयो, रेडी भयो। यहाँ रात पर्यो, मान्छेहरू तास खेल्नु गएको थियो, भर्खर आउँदैछ। भित्र झाँक्री मामा पड्या पडे। नयाँ पाहुनाहरू आएछ, नयाँ पाहुना।
टाढाको पाहुनाहरू यहाँ भटाभट भटाभट कन्टिन्यू छ, यहाँ हुँदैछ झाँक्री मामाको। तेरो अनुहार देखिन खतरा देखियो। ल ल भित्र झाँक्री मामाको कन्टिन्यू हुँदैछ। हेलो, ए भित्र झाँक्री मामा कन्टिन्यू हुँदैछ। यहाँ बाहिर चाहिँ हामी मासुहरू खानाहरू बनाएको, खानाहरू पनि भित्र पकाएको छ। खाना चाहिँ रेडी भइसकेको छ, मासु पनि रेडी भइसक्यो। अब 7 बजीतिर खाने। के भन्छ अरे, दिनभरि काम गरेको कामदारी र उहाँहरूको टाढाबाट आएको पाहुनाहरूको लागि खाना अहिले व्यवस्था गरेको खानाको लागि। ल रात पऱ्यो, यताको नजारा चाहिँ यस्तो छ। हामीले खाना चाहिँ मासु चाहिँ यहाँ बनाएको गरामा।